नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कृषि क्षेत्रमा विदेशी लगानी भित्राउँदा साना उद्योगी र किसानहरूलाई समस्या नहुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको स्पष्ट। अहिलेको लडाईँ पदका लागि नभएको नेकपा प्रचण्ड नेपाल पक्षका नेता योगेश भट्टराईको स्पष्ट। अहिलेको लडाईँ पदका लागि नभएर अग्रमन र प्रतिगमनको लागि भएको नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेशद्वारा काठमाडौँमा विरोध प्रदर्शन। राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबको जित जारी। अब समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषि क्षेत्रमा विदेशी लगानी भित्राउँदा साना उद्योगी र किसानहरूलाई समस्या नहुने स्पष्ट पारेको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्रालयका सचिव वैकुण्ठ आर्यले कृषि क्षेत्रमा भित्र्याउन लागि विदेशी लगानीले नेपालको उद्योगीहरूलाई विस्थापित नगर्ने समेत बताउनुभयो। उहाँले कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्राउन लागि जानकारी दिनुभयो। 50 करोड भन्दा बढी लगानी गर्ने गरी विदेशी लगानी भित्राउने उहाँको भनाइ छ। उहाँले आफैले उत्पादन गरेर 75% बढी निकासी गर्ने र 25% स्थानीय बजारमा नै खपत गराउनुपर्ने प्रावधान पनि रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई अधिकतम सहुलियत दिन मन्त्रालयले हर सम्भव प्रयास गरिरहेको उल्लेख गर्नुभयो।
पहिलो कुरो त हामीले जतिखेर चाहिँ यो विदेशी लगानीहरू नै खुल्ला गरिराखेका थियौँ त्यतिखेर पनि र त्यतिखेर जुन बेलामा खुल्लिएको थियो त्यो बेलाको कारणले गर्दाखेरि हाम्रा डेरी उद्योगहरूलाई अथवा चाहिँ हाम्रा कृषिजन्य उत्पादनका अरू उद्योगहरूलाई त्यस्तो साह्रै नेगेटिभ इम्प्याक्ट परेको थियो कि थिएन त? यदि थियो भनेदेखि अनि त्यसमा चाहिँ फेरि पनि छलफल गर्न सकिन्छ, परेको थिएन होला। किन भन्दाखेरि त्यही अवस्थामा त्यही समयमा उहाँहरूले फ्लोरिस गर्नुभएको हो, त्यही बेलामा गरे हुनाले त्यसमा त्यस्तो धेरै ऊ छ जस्तो चाहिँ लाग्दैन। अहिले हामीले गरेको चाहिँ नि के हो त हजुर भन्दाखेरि यसमा यहाँको साना उद्योगमा आओस् भनेर अहिले जसरी साना उद्योगमा खोलिएको थियो 2049 सालमा साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ नि ठुला उद्योगमा मात्रै जुन चाहिँ नि 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर, अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको, साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ नि एउटा मान्यता चाहिँ हो, त्यो हिसाबमा चाहिँ नि गरिएको छ। अर्को कुरो चाहिँ नि ब्याज दरमा सहुलियत दिने कुरो पनि कृषि क्षेत्रमा लगानी गर्दाखेरि ब्याज दर चाहिँ नि योभन्दा बढी हुने छैन भनेर पनि सरकारले त्यो पनि गरेको छ। यद्यपि त्यो अघि साथीहरूले भन्नुभएको जस्तो असाध्यै लोवर रेटमा चाहिँ छैन हाम्रो, अघि प्रहलादजीले नै भन्नुभएको थियो के अरे 0.2%मा चाहिँ आउँछ अन्यत्रको भन्नुभएको थियो, हाम्रो त्योभन्दा चाहिँ अलिकति हायर साइडमा त छ। तथापि राज्यले आफ्नो घाँटी हेरेर अथवा चाहिँ आफ्नो स्रोतको अवस्था हेरेर त्यहाँनिर चाहिँ एउटा कुरोहरू गरेको छ। अर्को चाहिँ नि कृषि क्षेत्रमा लागु प्रयोग हुने मसिनरीहरू र अरू त्यस्ता जति पनि औजारहरू छन् त्यसमा चाहिँ नि भन्सार लगायतका कर भन्सारका छुटहरूको व्यवस्थाहरू पनि त्यहाँनिर गरिएको छ। त्यसैले
त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर प्रेमनारायण कँडेलले कृषि र पशुपन्छीको क्षेत्रको विकासका लागि आवश्यक नीति कानुन बनाएर किसानहरूको लगानी सुनिश्चित गर्ने प्रयास गरिरहेको जानकारी दिनुभयो।
तथा पशुपन्छी विकास मन्त्रालयले यो कृषिको विषयमा नीति निर्माण कानुनको चाहिँ तर्जुमा कार्यक्रम र बजेट जुन माननीय राधेश्यामजीले पनि भन्नुभयो कि वार्षिक नीति र कार्यक्रम मार्फत चाहिँ नि किसानहरूलाई हित हुने गरी निजी क्षेत्र जो यसमा लगानी लगाइरहनु भएको छ उहाँहरूलाई उहाँहरूको लगानी सुनिश्चित गर्ने गरी उत्पादन र उत्पादकत्व बढाउने, आधुनिकीकरण, कृषिको आधुनिकीकरणलाई चाहिँ जोड दिने र उत्पादनलाई चाहिँ विविधीकरण गर्दै आत्मनिर्भर बन्ने र अन्ततोगत्वा निकासीको चरणमा जाने गरी हामीले एक खालको स्ट्रेटेजिक रिफर्म प्लान चाहिँ नि बनाएका छौँ। र म आइसकेपछि मैले यो पशुपन्छी क्षेत्रतर्फको विशेष अध्ययन गरेर चाहिँ नि यसको पक्षमा अहिले देखिएका विषयहरूलाई अगाडि बढाउने गरी अगाडि बढेको अवस्था छ। र कृषि क्षेत्रमा, कृषि र पशुपन्छी क्षेत्रमा चाहिँ पोजिटिभ इन्डिकेटरहरू पशुपन्छीतर्फ नै चाहिँ नि देखिएका छन्। अघि हाम्रो डेरी एसोसिएसनका साथीहरूले पनि भन्नुभयो, हामी चाहिँ नि सेल्फ सफिसियन्सीतर्फ उन्मुख छौँ। अन्डामा हामी चाहिँ नि सेल्फ सफिसियन्ट छौँ, कुखुराको मासुमा हामी चाहिँ नि आत्मनिर्भर छौँ। त्यसो हुनाले हामी अहिले दावा गर्दैछौँ खसी बोकामा पनि हामी चाहिँ आत्मनिर्भर नै छौँ।
उहाँले कृषिलाई आधुनिकीकरण गरेर कृषिजन्य वस्तुलाई निकासीका लागि प्रोत्साहन गरिने बताउनुभयो। बैठकमा समिति सदस्यहरूले वैदेशिक लगानी भित्राउँदा नेपालको लगानीलाई पनि सुनिश्चितता गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले अहिलेको अवस्थामा देखिएको चुनौतीलाई मध्यनजर गर्दै कृषि क्षेत्रको वैदेशिक लगानीका बारेमा निर्णय लिनुपर्ने बताएका थिए।
त्यहाँदेखि पर्सेन्टमा होइन, 75 र 25मा होइन, मतलब के छ भने यहाँ भइरहेका उद्योगहरू जसले चाहिँ के भने अहिलेसम्म चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूको हित प्रतिकूल चाहिँ नहोस् भन्ने त सबैको चाहना हो, हामी सबैको चाहना छ नि त, होइन? त त्यो चाहनालाई चाहिँ के छ भने यस किसिमको चाहिँ कुराहरू लेखेर चाहिँ त्यसले चाहिँ के भने प्रोटेक्ट गरिदिन्छ कि गर्दैन, यो दोस्रो प्रश्न। यो कुरा चाहिँ हामीले बडो ख्याल गर्नुपर्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भन्दाखेरि जुन एरियामा फेरि हाम्रो सबभन्दा राम्रो भनेर चाहिँ हामी आफैले आफ्नो चाहिँ नीति र कार्यक्रममा भनिरहेका छौँ, यो हामी एकदम राम्रोसँग गइरहेछ भनिरहेका छौँ, त्यही कुरामा फेरि हामीले के गर्न खोज्यौँ त भन्दाखेरि हस्तक्षेप चाहिँ के छ भन्दाखेरि निम्ति आइरहेका छौँ। यो कसरी मिल्यो? दुईवटा कुरा, एउटा आफूले उत्पादन गरी भनेको अर्थ के हो, त्यसले चाहिँ त्यो कन्नोटेसन दिन्छ कि दिँदैन, त्यसको मिनिङ दिन्छ कि दिँदैन, त्यो उत्पादनमा चाहिँ इम्पोर्टेड चाहिँ पाउडर दुध लिएर आएर चाहिँ घोलेर दिनु पाइन्छ कि पाइँदैन, यो कुराहरू। किनभने हाम्रो यहीँ पनि अहिले पाउडर दुध ल्याएर खुवाइरहेकै हो नि त नि, त्यस कारणले गर्दाखेरि त्यो पाइँदैन कसरी भन्नु पाइएला र उत्पादन चाहिँ गर भन्ने, तिमीले बाहिरबाट के पनि चिज लिएर आएर गर्नु पाउँदैन कसरी भन्नु होला र यस्तो लेखाइबाट कच्चा पदार्थकै पर्सेन्टेज चाहिँ के छ भने तोक्नुहुन्छ भने त्यहाँ लेख्नु पर्छ, प्राथमिक कच्चा पदार्थ नै उत्पादन गरी भनेर।
कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधिहरूले कृषि क्षेत्रमा आवश्यक नीति नियम बनाउँदा सम्बन्धित निकायको राय लिनुपर्ने धारणा राखेका थिए। त्यस्तै उनीहरूले नेपाली किसान र उद्योगीहरूलाई असर नपर्ने गरी यस क्षेत्रमा लगानी भित्राउनु पर्ने सुझाव दिए। नेकपा प्रचण्ड नेपाल पक्षका नेता योगेश भट्टराईले अहिलेको लडाईँ पदका लागि नभएको स्पष्ट पार्नुभएको छ। सोमबार नेकपा ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चको भेलामा भट्टराईले अहिले भइरहेको लडाईँ विचार र सिद्धान्तका लागि भएको भन्दै यसलाई पदसँग जोडेर हेर्न नहुने बताउनुभयो। उहाँले अहिले प्रचण्ड र ओली वा माधव नेपाल वा ओली बीचको लडाईँ नभएको भन्दै उहाँले अहिलेको लडाईँ विभिन्न आन्दोलनको उपलब्धि रक्षा गर्नका लागि भएको पनि बताउनुभयो। त्यस्तै उहाँले सांसद विघटन गर्ने असंवैधानिक कदमको अगुवाई केपी ओलीले गर्नु दुखद भएको तर्क गर्नुभयो। अहिलेको ओलीको कदम छापामार रूपमा सत्ता कब्जा गर्ने नै भएको उहाँको भनाइ छ। दलको दुरुपयोग गरेर गरिने सत्ता कब्जा स्वीकार्य नरहेको उहाँले बताउनुभयो।
त्यो प्रतिगमनको, त्यो पश्चगमनको, त्यो असंवैधानिक कदमको अगुवाई हाम्रै पार्टीका तत्कालीन अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। हामी यति बेला कुनै व्यक्ति विशेषसँग छलफल गरेका छैनौँ। हामी यति बेला केपी ओली अथवा प्रचण्ड बीचको लडाइँको रूपमा यो छलफल गरेका छैनौँ। हामीले केपी ओली अथवा माधव नेपाल बीचको पदीय लडाइँको रूपमा यसलाई बुझिरहेका छैनौँ। यसलाई अघि पनि मैले यहाँहरूलाई निवेदन गरिसकेको छु कि लामो राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिहरू, जुन आन्दोलन नेपालका राजनीतिक दलहरू विशेष गरिकन कम्युनिस्ट पार्टी शान्तिपूर्ण बाटोबाट, सशस्त्र सङ्घर्षबाट नेपालका कम्युनिस्ट पार्टीहरूले गरेका थिए। यहाँको जनजाति समुदाय, यहाँको मधेसी समुदाय, महिला, उत्पीडित दलित समुदायले यो देशको सामन्ती राज्य व्यवस्थाको विरुद्धमा एउटा क्रान्तिको अगुवाई गरेका थिए र यो संविधान प्राप्त भएको थियो। त्यो संविधानमाथि गलत हस्तक्षेप भएको कारणले आज हामी यो ठाउँमा उपस्थित भएका छौँ। म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हामीले जनताको जनवाद भनेका छौँ। जनताको जनवादको सन्दर्भमा पार्टीको विधान र प्रतिवेदनमा बडा स्पष्टसितले उल्लेख भएको छ कि शान्तिपूर्ण बाटोबाट, वैधानिक बाटोबाट, प्रतिस्पर्धाको बाटोबाट, खुल्ला प्रतिस्पर्धाबाट नेपाली समाजलाई समाजवादसम्म पुर्याउने एउटा लक्ष्य जनताको जनवादको रूपमा हामीले व्याख्या गरेका छौँ। तर आज जसरी हिजो कुनै बेला सत्ताको बाहिरबाट सत्ता कब्जा गर्ने कुरासँग हामी असहमत थियौँ, विशेष गरिकन बलपूर्वक सत्ता कब्जा गर्ने विषयसँग हामी असहमत थियौँ र त्यसमा व्यापक वैचारिक सङ्घर्ष हामीले चलायौँ। आज ठिक त्यसरी नै छापामार शैलीमा सत्ताभित्रैबाट प्रधानमन्त्री केपी ओलीले सत्ता कब्जा गर्ने जुन एउटा असफल प्रयत्न गर्नुभएको छ, त्यसका विरुद्धमा हामी छौँ। चाहे त्यो बलपूर्वक होस्, चाहे त्यो पदमा बसेर पदको दुरुपयोग गरेर असंवैधानिक बाटोबाट होस्, कुनै पनि बाटोबाट हुने सत्ता कब्जा हामीलाई स्वीकार्य छैन।
त्यस्तै माघ 28 गते हुने जनसभामा अहिलेसम्मकै धेरै सहभागिता हुने दावी गर्नुभयो। कार्यक्रममा ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चका पदाधिकारीलाई शपथ ग्रहण गराएको थियो। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको लडाईँ पदका लागि नभएर अग्रमन र प्रतिगमनको भएको बताउनु भएको छ। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिलेको लडाईँ पदको लागि नभएको भन्दै विचार, सिद्धान्त, प्रणालीको तथा अग्रमन र प्रतिगमनको भएको बताउनु भएको छ। प्रचण्डले आफूहरू पदको लागि नै लडाईँ गरिरहेको अफवाह ओली पक्षले फैलाएको भन्दै अफवाहका कुनै सत्यता नरहेको तर्क गर्नुभयो। अहिले आफूहरू जनताको पक्षमा गएको भन्दै प्रचण्ड ओली जनताबाट टाढिएको दावी गर्नुभयो। अहिले आफूहरू जनताको पक्षमा गएको भन्दै प्रचण्डले ओली जनताबाट टाढिएको दावी गर्नुभयो। पुस 5 गतेदेखि नै प्रतिगमनका विरुद्ध लडाईँ सुरु भएको र अहिले प्रतिगमनकारी हार्न वातावरण बनेको उहाँले बताउनुभयो। प्रचण्डले नारायणहिटी सङ्ग्रहालय अगाडि 35,000 पनि मानिस सहभागी नभएपछि ओली रक्षात्मक अवस्थामा गइसकेको उल्लेख गर्नुभयो। माघ 28 गतेमा राजधानीमा एकताबद्ध भएर जनप्रदर्शन हुने उहाँले जानकारी दिनुभयो। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले ओलीले नारायणहिटी अघि भएको सभामञ्च र्यालीको पुनरावृत्ति भएको बताउनुभयो।
केपी र केपी गुटका मान्छेले गर्ने गरेकै प्रचार हो। यो प्रचार प्रतिक्रियावादी र अवसरवादीहरूले गर्ने गरेको प्रचार हो। हामी पदको निम्ति होइन, हामी विचारको निम्ति, सिद्धान्तको निम्ति, सिस्टमको निम्ति, प्रणालीको निम्ति हाम्रो लडाइँ हो। मैले त पार्टी एकता बचाउन, त्यो राजनीतिक प्रतिवेदन र हाम्रो विधानमा गरिएको व्यवस्थालाई बचाउनको लागि त बरु पद छोड्दै हिँडे हो मैले त। तपाईँहरूले यो देख्ने प्रधानमन्त्री नै बरु चाहिँ 5 वर्ष खानुहोस्, बराबरी भए पनि म छोडिदिन्छु, मलाई पार्टी चलाउन दिए पुग्छ भन्ने मान्छे हो म चाहिँ। म पार्टीमा दुःख गर्छु देशभरि भन्दा पनि सुख नपाएको मान्छे हो नि म। अनि पदको निम्ति झगडा गरेको भन्ने त यो आन्दोलनलाई, हाम्रो विचारलाई, हाम्रो सङ्गठनलाई बदनाम गर्ने नियोजित षड्यन्त्रको द्योतक हो। त्यसकारण यो पदको लडाइँ पनि होइन, यो व्यक्तिगत कुर्सीको छिनाझप्टीको कुरा पनि होइन, यो विचार, सिद्धान्त, आदर्श, निष्ठाको कुरा हो, यो अग्रगमन र प्रतिगमनको लडाइँको कुरा हो। यो कुरा नै अहिले मैले भन्ने गरेको छु। हामीलाई खुसी छ। हामीलाई खुसी के छ भने हामी जनताको पक्षमा गयौँ, हामी राष्ट्रको पक्षमा गयौँ, हामी लोकतन्त्रको पक्षमा गयौँ, हामी सङ्घीयताको र समावेशिताको पक्षमा गयौँ, हामी जनतासँग जोडियौँ। त्यसकारण हामीलाई गर्व छ, सडकमा हामीलाई गर्व छ। केपी जनताबाट टाढा गए, लोकतन्त्रबाट टाढा गए, गणतन्त्रबाट टाढा गए, सङ्घीयताबाट टाढा गए र अनि संविधानलाई घात गर्ने चाहिँ कुत्सित मनसायतिर गए, त्यसकारण उनले हारे। अहिलेको लडाइँ यही नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हत्या गर्ने प्रयास गरेर कहीँ न कहीँ जनतालाई, जनताको सार्वभौम अधिकारलाई चुनौती दिने कोसिस प्रतिक्रान्तिकारीहरूबाट भएको छ। त्यसकारण 5 गतेबाट नै हामीले लडाइँ सुरु गऱ्यौँ। यो प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध हामी सडकमा जानुपर्छ भनेर सुरु गऱ्यौँ। तपाईँहरूले देख्नुभएको छ। हामीले तपाईँहरूलाई मात्रै अपिल गर्न, अरू साथीहरूलाई सडकमा आउनुहोस् भनेर पर्खेर बसेनौँ। सबभन्दा पहिला हामी लिडरसिप नै, अब जनताको भरोसा जित्नको लागि लिडरसिपै पहिला सडकमा नदेखिकन अरूको विश्वास जित्न सकिँदैन भन्ने मान्यतासहित, हाम्रो आत्मसमीक्षासहित हामी सडकमा गयौँ। र तपाईँ शिक्षक साथीहरू जो यहाँ जुट्नु भएको छ, मलाई लाग्छ तपाईँहरू त 28 गते यसै पनि उसै पनि भोलि पनि तपाईँहरूको बैठक छ, रहने नै हुनुभयो।
तपाईहरुले चाहिँ यहाँबाट फोनबाट अरू तरिकाबाट सम्पर्क गरेर बढीभन्दा बढी जनतालाई उठाउने, किनभने केपी ओली चाहिँ अब रक्षात्मक हुनेतिर गइसक्यो, उनीहरू चाहिँ डिफेन्सिभ हुने वातावरण बनि नै सक्यो। अस्तिको उनीहरूको चाहिँ पहिला धाक धक्कु त धेरै लगाए, तर छिरलेर मान्छे राख्दाखेरि पनि उनकै सेक्युरिटीले चाहिँ 30,000 35,000 भन्दा बढी थिएनन् भनिदिएपछि उनले आफ्नै आफै बिच गाली गरागर भएको देखाएको छु मैले पनि। तर हामी चाहिँ एकताबद्ध भएर एउटा ऐतिहासिक जनप्रदर्शन हामीले गर्नु छ, तपाईहरू त्यसमा भूमिका खेल्नुहोस्। अब अहिले हामी प्रतिगमनका विरुद्ध जो लडाइँ लडिराखेका छौँ, प्रतिक्रान्तिका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जो प्रहार भएको छ र त्यसलाई परास्त गर्नको लागि हामी जो मैदानमा उत्रेका छौँ, फेरि एकचोटि म के भन्न सक्छु भने ती हामीले नै हाम्रै नेतृत्वको सरकार भएको बेलामा हाम्रै शिक्षा मन्त्रालयबाट प्रस्तुत गरिएका सबै प्रतिवेदनहरू, सुझावहरू चाहिँ यो प्रतिगमन परास्त गरेपछि कार्यान्वयन हुनेछन्। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
उक्त कार्यक्रममा 3 लाख मानिस उतार्ने बताए पनि 20 देखि 25 हजार मानिसहरू मात्रै आएपछि ओली समूहका नेताहरू निराश भएर एकअर्कालाई आरोप लगाए बसेको समेत उहाँले बताउनुभयो। उहाँले संविधान र लोकतन्त्र बचाउनका लागि अहिलेको लडाईँ भएको र त्यसैका लागि आफूहरू जनतामाझ गएको जिकिर गर्नुभयो।
पनि बर्खास्त गरिसकेका छौँ। त्यस हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिदिए सबभन्दा राम्रो। ओलीबा समूह भनेपछि ओलीबा मन पराउनेहरू त्यहीँ जान्छ। त्यस हुनाले मैले तपाईँहरू यसमा भ्रममा नपर्नुहोला। सूर्य चिन्ह कहाँ जान्छ? जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, जहाँ हामी छौँ, सूर्य चिन्ह यहीँ आउँछ, आँसु कसैले खोज्न सक्दैन। त्यसो हुनाले यो मूल पार्टीलाई कसैले माइनस गरेर अनि केपी ओलीले चुनाव गराउला भन्ने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपी ओलीले चुनाव गराउने पनि होइनन्, उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौँ, पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल हुइया तपाईँ सुनिरहनु भएको छ, त्यसको कुनै अर्थ छैन। उनीहरूले 3 लाख मान्छे उतार्छु भनेकोमा झन्डै 20-25 हजार मान्छेभन्दा बढ्ता आएका रहेनछन्, निराश भएर बसेका छन् आपसमा।
कार्यक्रममा नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले सरकारले संविधान कुल्चने काम गरेको र लोकतन्त्रका उपलब्धिहरूलाई नै धरापमा पार्ने काम गरेकाले आफूहरू सङ्घर्षमा जानु परेको धारणा राखेका थिए। सोमबार बबर महलबाट सुरु भएको विरोध प्रदर्शन बानेश्वर पुगेको कोणसभामा परिणत भएको थियो। शहीदको रगतले लेखिएको संविधानको रक्षार्थ र प्रतिगामी कदमको भण्डारफोर गर्न आफूहरूले बृहत र्याली तथा प्रदर्शन गरेको उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागीहरूले सांसद पुनर्स्थापना, हाम्रो माग, प्रतिगामीहरू भागाभाग सहित बेपत्ता पारिएकाहरूले एउटै आवाज, संवैधानिक कदम मुर्दाबाद, निरङ्कुश तानाशाह मुर्दाबाद लगायत नारा लगाएका थिए। त्यस्तै उनीहरूले बेपत्ताहरूको अवस्था सार्वजनिक गर्नुपर्ने माग समेत राखेका छन्। प्रदर्शनपछि आयोजित सभामा सहभागीहरूले प्रधानमन्त्री ओलीको संवैधानिक कदमले शहीद तथा बेपत्ता योद्धाको सपनामाथि वज्र प्रहार भएको बताएका थिए। नेकपा प्रचण्ड नेपाल पक्षका नेता शक्ति बस्नेतले सांसद विघटनदेखि संवैधानिक आयोगको नियुक्तिसम्म प्रधानमन्त्रीले संविधान मिचेर चालेको कदम भएको बताउनुभयो। संविधानमाथि हमला गरेर लोकतन्त्रको आधारलाई भत्काउने षड्यन्त्र भएकाले आन्दोलन मार्फत लोकतन्त्रको उपलब्धिलाई जोगाइने उहाँले बताउनुभयो। बस्नेतले शहीदका सपना पूरा गर्न सांसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। प्रदर्शनका क्रममा सहभागीले हातमा नेपालको संविधान बोकेका थिए। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबको जित जारी रहेको छ। एपीएफले सोमबार उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 14-0ले पराजित गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा एपीएफलाई जित दिलाउन सावित्री भण्डारीले ह्याट्रिकसहित 8 गोल गरिन्। यस्तै अनिता बस्नेत र अनिता केसीले समान 2-2 गोल गरिन्। कप्तान अनु लामा र रविना गोलेले 1-1 गोल गरियो। प्रतियोगिताकै सबैभन्दा कमजोर टिम चौदण्डी विरुद्ध एपीएफले दुवै हाफमा समान 7-7 गोल गरेको हो। यससँगै शीर्ष स्थानको एपीएफले लिगमा लगातार सातौं जित हात पारेको छ। एपीएफले 7 खेलमा 21 अङ्क जोडेको छ। चौदण्डीको यो लगातार सातौं हार हो। चौदण्डी अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। अहिलेका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।